नमस्कार, जय मसीह। आदरणीय दर्शकहरू, हामी तपाईँलाई बच्चन टिभीमा स्वागत गर्न चाहन्छौँ। आज हामीसँग एउटा ऐतिहासिक व्यक्तिको पुत्र हुनुहुन्छ, दाउद मसीह। धेरै पुराना क्रिस्चियनहरूलाई दाउद मसीहको बारेमा थाहा नै छ, तर पछिल्लो समयमा आउँदै गरेका पुस्ताहरूलाई चाहिँ दाउद मसीहको बारे कमै थाहा छ। आज त्यही दाउद मसीहका पुत्र जयवन्त विक्रम शाहसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। अन्तिमसम्म यो भिडियोलाई हेर्ने प्रयास गर्नुहोला। हजुर, जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आराम छु एकदम।
तपाईँको सानो परिचय दिनुहोस् न।
हाम्रो जन्मिएको स्थान भनौँ पोखरा हो। पछि म पोखरा र गोर्खामा अनि काठमाडौँमा पढेँ। अनि त्यसपछि गएर 2043 सालपछि मात्रै म कपिलवस्तु गएको हुँ। अनि मेरो बिहाबारी त्यतैतिर भयो अनि त्यतै घर बनाएर घरजम गरेर बसियो। र 2062को वैशाखबाट फेरि काठमाडौँमा आएर निरन्तर यहाँ काठमाडौँमा बसिरहेको अवस्था हो। हजुर
तपाईँ अहिले के केमा सहभागिता भइरहनुभएको छ, के के गर्दै हुनुहुन्छ?
हजुर, यतिखेर तत्काल म चाहिँ नि एउटा राजनीतिक दलको नेतृत्व गर्दै अगाडि बढिरहेको छु भने हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, त्यसलाई अङ्ग्रेजीमा National Liberation Movement of Nepal पनि भन्छौँ।
कुन चाहिँ दल छ?
2065 सालको श्रावणको 30 गते यो स्वयम्भू भगवान पाउमा हामी 7 जना युवाहरूले स्थापना गरेर अगाडि बढाएका हौँ यो भने। अहिले फेरि अर्को हाम्रो एउटा आर्थिक पाटोतिर पनि हामीले हात हालेका छौँ। त्यो आर्थिक पाटो भनेको अब प्रत्येक नेपाली इसाईहरू उद्यमी बन्नुपर्छ अनि धनी बन्नुपर्छ र निरोगी बन्नुपर्छ। यही तिनवटा कुरा लिएर हामीले अहिले लौ न त त्यसो नेपालमा कसरी हुन्छ त नेपाली इसाईहरूलाई उद्यमी, धनी र निरोगी बनाउने काम भनेर धेरै त्यसको बारेमा मैले अध्ययन अनुसन्धान गरेँ। गर्दै जाँदाखेरि 2075 सालको जेठको 2 गतेबाट हामीले अनुग्रह जडीबुटी समूह भने ठाउँ ठाउँ जिल्ला जिल्लामा बनाउँदै प्रशिक्षणहरू दिँदै यो जडीबुटीको बारेमा र विशेष गरिकन अहिले अरन्डीको बारेमा, अन्डी, अडेर, रेड, रेडी, अडेल, अडेलो पनि भन्छ त्यसलाई, कसैले डाल्डा भनेर पनि चिन्छन्, त्यतातिर हामी लागिरहेको छौँ। बढीभन्दा बढी खेती उत्पादन गरौँ र अहिले हाम्रो कारखाना पनि चितवनको सौराहामा तयार भएको छ। यो अरन्डीको बिउ दानालाई पेलेर तेल निकाल्ने। हाम्रो कम्पनीको नाम हो Himalayan Bio Industries Private Limited. अनि हाम्रो कृषकहरूको समूहको नाम हो अनुग्रह जडीबुटी समूह, अनुग्रह जडीबुटी कृषक समूह, अनुग्रह जडीबुटी सहकारी संस्था लिमिटेड। यसरी आर्थिक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा पनि म अहिले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको अवस्था हो।
राजनीतिक तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ सानैदेखि राजनीतिमा इन्ट्रेस्ट हुनुहुन्थ्यो?
हजुर ज्यू, म पोखरामा अहिले अमरसिंह माध्यमिक विद्यालय भन्छ, त्यसबेला त्यो स्कुलको नाम थियो एसबिभिटी, छोटकरीमा Soldiers Board Vocational Training High School भन्ने थियो। अनि त्यो चाहिँ नि त्यतिखेर भारतका राष्ट्रपति राधाकृष्णनले पनि आएर उद्घाटन गर्नुभएको हो। म त्यतिखेर 3 क्लासमा पढ्थेँ अनि त्यही स्कुलमा म पढेँ र त्यही स्कुलमा 6 क्लासमा पढ्ने बेलादेखि मलाई राजनीतिमा रुचि जागेको हो,
राजनीतिमा अहिलेसम्म हुनुहुन्छ तपाईँ?
अहिलेसम्म छु। त्यो 6-7 पढुन्जेलसम्म खालि लहै लहैमा मात्रै लागेँ म, बुझेर सङ्गठित भएर लागेको होइन। ठुला ठुला क्लासका दाजु दिदीहरू आएर ल जुलुस जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने हिसाबले लहै लहैमा मात्रै लागियो। तर आमपिपलमा 8 कक्षामा म पढ्दाखेरि गोर्खामा, त्यतिबाट त म फेरि सङ्गठित भएर नै सचेत रूपमा कुरा बुझेर नै राजनीतिमा लागेको हो।
कति गाह्रो छ राजनीतिमा,
धेरै गाह्रो छ, धेरै। यो त फलामको चिउरा चबाए सरह हो, सजिलो छैन, एकदम सजिलो छैन।
सजिलो छैन। अब यो राजनीतिमा तपाईँले सबै व्यवस्था देखिसक्नु भयो। तपाईँले
पञ्चायतकालदेखि हो।
पञ्चायतका हरेक व्यवस्था कसरी चेन्ज हुन्छ, कसरी त्यही राजनीतिमा खेल हुन्छ, कसरी त्यही मानिसहरू फ्रन्टमा आउँछन्, कसरी ब्याकमा आउँछन्। अब तपाईँ एउटा क्रिस्चियन भएको नाताले तपाईँलाई क्रिस्चियनको पनि राजनीतिक कुराहरू तपाईँलाई प्रष्ट थाहा छ। यो क्रिस्चियनहरूले चाहिँ राजनीति गर्नुहुन्छ भनेर मुभमेन्ट कसरी चल्यो
अब यसको इतिहासमा जानु पर्दाखेरि पहिला चाहिँ नि हामीलाई हाम्रै बुवाहरूले, काका काकी, अङ्कल आन्टीहरूले भन्नुहुन्थ्यो राजनीति गर्नु हुँदैन क्रिस्चियनहरूले भन्नुहुन्थ्यो। तर यसो किन भन्नुभएको रहेछ भन्ने कुरा त अहिले पछि मात्र आएर मैले पछि मात्र आएर बुझेँ।
बुझ्ने?
खास गरिकन यो किन भएको रहेछ भने नेपालको इतिहास हेर्दाखेरि सबभन्दा पहिला मल्लकालमा काठमाडौँ उपत्यकामा मल्लकालीन राजाहरूले त अनि इसाईहरू, चाहे उनीहरू चाहिँ अर्कै सम्प्रदायका हुन्, रोमन क्याथोलिक अर्कै सम्प्रदायका हुन्, त्यही पनि इसाईहरूलाई पटनाबाट, कलकत्ताबाट लिएर आएर अथवा इटलीबाट आएका, स्कटल्यान्डबाट आएका, अरू मुलुकबाट आएकाहरूलाई यहाँ उनीहरूले स्थान दिए। स्वास्थ्य र शिक्षाको क्षेत्रमा उनीहरूले सहयोग गरे। मल्ल राजाहरूले पनि उनीहरूलाई यहाँ शरण दिए अनि राम्रोसँग गरी खाऊ है, राम्रो छ, सबै कुरा गर भनेर दिए। तर पछि जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा त्यतिखेरको काठमाडौँ, किर्तिपुर, पाटन र भक्तपुर भादगाउँलाई कब्जा गरेपछि यहाँका इसाईहरूलाई जसरी निष्कासन गरे उनले पृथ्वीनारायण शाहले, त्यसपछि सबै अहिले त त्यतिखेर गएका परिवारहरू अहिले पनि हाम्रो रक्सौलदेखि उता दक्षिणतिर 15 किलोमिटर दक्षिण बेतियामा छन् उनीहरूको परिवारहरू अहिले पनि सन्तानहरू, अनि उनीहरूबाट थाहा पाउँछौँ त्यो कुराहरू हो। त्यसपछि नेपालमा लगभग राणाकालभरिमा इसाई भन्ने यी बाइबलको ब, यीशुको ये भन्ने पनि उच्चारण गर्न पाइएन, त्यो अवस्था थियो। तर पछि आएर फेरि राणाहरूकै पालामा, चन्द्र शमशेरको पालापछि के देखिन्छ भने फेरि यहाँको राणाहरूले कलकत्ताबाट त्यहाँबाट इसाईहरू, पादरी भन्छौँ नि हामी, पुरोहितहरू, इसाई पास्टरहरू, गुरुहरू, धर्मगुरुहरू अनि समाजसेवीहरू जो चिकित्सकको रूपमा थिए, जो शिक्षाविद थिए, त्यस्ताहरूलाई बोलाएर उनीहरूले राणाहरूले नै यहाँ उनीहरूलाई स्थान दिए। र पहिलोचोटि राणा सरकारले इसाईहरूलाई कलकत्ता र पटनाबाट बोलाएर अहिलेको गोदावरीमा उनीहरूलाई जग्गा नै दियो सरकारले र त्यहाँ बसोबास गरायो र उनीहरूले त्यहाँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गर्न थाले। अनि त्यहीँबाट चाहिँ नि राणाहरूको पालामा उनीहरूले पहिलो उनीहरूको खालको मण्डलीहरू, सेवा सङ्गतिहरू गर्न सुरु गरे। त्यसपछि त्यही गोदावरीको नै अहिलेको जावलाखेलको सेन्ट जेभियर र सेन्ट मेरी जुन छ त्यहाँबाट यता सरेको हो त्यो। अनि यतापट्टि सरेर त्यो पनि राणाहरू सरकारले नै उनीहरूलाई त्यो ठाउँ दिएर भएको हो। त्यसपछि चाहिँ नि त्यतिखेर राणा सरकारसँग अहिले बल्ल हामीले इतिहास कोट्याउँदाखेरि थाहा पाउँछौँ, त्यतिखेर राणा सरकारले उनीहरूलाई के भनेको थियो भन्दाखेरि तिमीहरूले सबै स्वास्थ्य शिक्षाको क्षेत्रमा जे जे गर्नुपर्ने सामाजिक कामहरू गर, आफ्नो भित्र आफ्नो धर्म मान्ने सान्ने अभ्यास जे जे गर्नुपर्ने गर, तर तिमीहरूले बाहिर यो प्रचार गर्ने काम नगर है भनेर उनीहरूलाई चाहिँ नि बाचाबन्धन गराएको कुरा नेपालको इतिहासमा पाइन्छ अहिले। हो, राणाहरूको पालामा त्यसरी उनीहरू बाँधेका थिए र हामीले बाहिरी रूपमा राजनीति गर्नु हुँदैन भन्ने चाहिँ नि जो जो त्यहाँ जान्थे, उनीहरूको सेवा सङ्गतिमा जान्थे, उनीहरूमा त्यो छाप पारियो। पारिएपछि हामी कुनै पनि राजनीति गर्नु हुँदैन भन्ने, राजनीतिबाट टाढा रहनुपर्छ भन्ने पाइएको देखिन्छ। त्यसपछि जब 2007 सालपछि यहाँ युनाइटेड मिसन टु नेपाल र INF international fellowship of Nepal जुन यो सुरु भयो यहाँ, हो यो दुईटै संस्थाहरू पनि नेपालको छ। त्यतिखेर पञ्चायती सरकार पछि आयो, तर त्योभन्दा अगाडि बहुदलीय व्यवस्था नै थियो 7 सालदेखि 17 सालसम्म। हो त्यो बेला पनि त्यो बेलाको सरकारसँग यो दुईवटा ठुला ठुला विदेशी इसाई संस्थाहरू युनाइटेड मिसन टु नेपाल र INF, हो यो दुईटाको चाहिँ नि सरकारसँगको सम्झौतामा के भएको रहेछ भने स्वास्थ्य र शिक्षाको क्षेत्रमा जे जे गर्न सकिन्छ गर्नलाई छुट, तर यो सुसमाचार प्रचार गर्ने काम गर्न नपाइने र राजनीति गर्न नपाइने भनिएको रहेछ। त्यो लिखितै छ त्यो दस्तावेज। अहिले चाहिँ हामीले युनाइटेड मिसन टु नेपालको पुरानो रेकर्ड, ऐतिहासिक रेकर्ड र सरकारको अभिलेखालयमा हेर्ने हो भने त्यो पाइन्छ अहिले। हो त्यस कारणले त्यतिखेरको मिसनरीहरूले हाम्रा बुवाहरूका पालाका ती नयाँ विश्वासी नेपाली इसाईहरू जो थिए यहाँको रैथाने, उहाँहरूलाई के भन्नुभयो भने ए तिमीहरूले चाहिँ खुल्या सुसमाचार प्रचार नगर्नु है र तिमीहरूले राजनीति नगर्नु है भनेर मिसनरीहरूले सिकाए। त्यही छाप हाम्रा बुवाहरू, काका काकी, अङ्कल आन्टीहरूको दिमागमा बस्यो, मन मस्तिष्कमा। अनि उहाँहरूले पनि हामीलाई त्यही भन्नुभयो, राजनीति गर्नुहुन्न, राजनीति गर्नुहुन्न भन्ने भयो। तर फेरि मैले सानैदेखि भोगेको भएको हुनाले इसाई समुदायभित्रै फेरि इसाईहरूले जब चुनावहरू आउँथ्यो, पञ्चायतकालमा पनि चुनावहरू आउने बेलामा फेरि इसाई अग्रजहरूले नै भित्रभित्र के भन्नुहुन्थ्यो भने होइन है अरूलाई दिनुहुन्न, दियो भने चाहिँ काङ्ग्रेसका मान्छेहरूलाई सपोर्ट गरेर भोट हाल्नुपर्छ भन्थे फेरि त्यही इसाई अग्रजहरूले। फेरि यो पनि मैले सानै बचपनदेखि सुनिआएको कुरा हो। किनकि मिसनरीहरूले भन्थे कि जुन कङ्ग्रेस छ यो डेमोक्रेटिक पार्टी हो, यिनीहरूले धार्मिक स्वतन्त्रताको लागि काम गर्छ, तर त्यस्तोलाई सपोर्ट गर्नुपर्छ, भोट हाल्दाखेरि त्यस्तोलाई हाल्नुपर्छ भन्ने त म आफैले देखेको सुनेको कुरा हो यो कुरा। त्यो छाप हाम्रो अग्रजहरूमा भयो, हाम्रो बुवा काकाहरूमा, त्यही हामीलाई चाहिँ सिकाइयो। अनि त्यो अब त्यही भएर चाहिँ नि मैले के पाउँछु भने इसाईहरूले राजनीति गर्नुहुन्न भन्ने नेपालको हकमा, नेपालको सन्दर्भमा त्यसरी आएको पाउँदछौँ। तर विदेशमा त सबै क्रिस्चियनले राजनीति गर्छन्। फेरि म आफैले देखाएको छु विदेश घुमेर, है। अब यहाँसम्म कि त्यहाँ विदेशमा चाहिँ जर्मनीमा चाहिँ मैले देखेँ, कतिपय मण्डलीमा गएँ, प्रत्येक मण्डलीमा चाहिँ त्यो मण्डलीको जुन समिति हुन्छ त्यो सरकार जस्तो हुन्छ, प्रत्येकको आफ्नो डिपार्टमेन्ट हुँदो रहेछ। अनि राजनीति गर्ने एउटा एल्डर, राजनीतिको जिम्मेवारी भएको, सामाजिक जिम्मेवारी भएको, उद्धार राहतको विभिन्न चाहिँ विषयको हुँदो रहेछ त त्यहाँ। त त्यहाँ हुने फेरि यहाँ नहुने। त्यसैले यहाँ चाहिँ सरकारसँगको सम्झौता सन्धि गर्दाखेरि जुन बाचा बन्धनमा बाँधिएका थिए त्यसैको चाहिँ एउटा प्रभाव पर्दै आएर राजनीति गर्नुहुन्न भन्ने भयो एकातिर भने, अर्को चाहिँ नि कुरै नबुझिकन त्यतिकै राजनीति गर्नु लहैलैमा राजनीति गर्नुहुन्न गर्नुहुन्न भनेर चाहिँ नि त्यसरी आएको दुईवटा धार पाइन्छ नेपालमा। अनि त्यो मैले देखेको बुझेको हुनाले अहिले पछि चाहिँ नि म चाहिँ नि सानैदेखि फेरि यो किन राजनीतिमा प्रभावित भयो भने त्यतिखेर नेपाली इसाईहरूमाथि जुन किसिमको दमन थियो पञ्चायतकालमा, मैले त पञ्चायतकाल भोगेँ मैले, त्योभन्दा अगाडिको त भोग्न पाइनँ तर पञ्चायतकाल भोगेँ मैले। पञ्चायतकालमा जुन खालको राजाको पालामा नेपाली इसाईहरूमाथि शोषण, दमन, अन्याय, अत्याचार, विभेदहरू थियो, यहाँ कि नेपाली इसाईहरूलाई पानी पँधेरोमा छोइछिटो गर्थ्यो। नेपाली इसाईहरू चाहिँ गएर चाहिँ गर्दै भने सुनपानी छर्काउनु पर्थ्यो। नेपाली पानी पँधेर चाहिँ त्यो अरूहरूले भरिसकेपछि बल्ल इसाईहरूले भाँडा थाप्न पाउँथे पानी पँधेर। मैले आफैले देखेको भोगेको कुरा यो गोर्खा र पोखरामा अनि पाल्पामा देखेको त्यस्तो अवस्था थियो। तर सामाजिक रूपले पनि इसाईहरू बहिष्कृत थिए, सरकारी तौरबाट नीतिगत रूपमा नै इसाईहरू शोषित, उत्पीडित, विभेदित थिए, उपेक्षित थिए। यो मैले सानैदेखि भएको हुनाले मलाई सरकारप्रति त्यस्तो खालको नेगेटिभ इम्प्याक्ट पर्यो, मलाई त्यो नकारात्मक प्रभाव पर्यो, असर पर्यो मलाई। र मैले चाहिँ नि त्यो पञ्चायती सरकारको त्यही बेलादेखि नै मैले विरोध गर्न थालेँ। नेपालमा धार्मिक स्वतन्त्रता हुनुपर्छ, राजनीतिक स्वतन्त्रता हुनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ, आर्थिक स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा मैले खासमा 8 कक्षा पढ्दाखेरिबाट मैले सुरुवात गरेको हुँ, सचेत रूपमा कुरा बुझेर। अनि म त क्रिस्चियन स्कुलमा पढेको हो, आपिपल दुईटेलमा। अनि क्रिस्चियन स्कुलमा हाम्रो अहिलेको डाक्टर बाबुराम भट्टराई सबै स्कुलमा पढेका हुन्, फेरि डाक्टर उपेन्द्र देवकोटाहरू उहाँहरू त सिनियर हुनुभयो, हामी त जुनियर भयो उहाँहरूभन्दा, तर एउटै क्रिस्चियन स्कुल मिसन स्कुलमा हामीहरू पढेका हौँ। र ती स्कुलहरूमा पढ्दाखेरि दिनभरि त्यही सरहरूले, मिस म्यामहरूले हामीलाई अरू अरू विभिन्न सेकुलर विषयहरूमा पढाउनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो। स्कुलदेखि बाहिरको समयमा त्यही सर मिस म्यामहरूले चाहे स्वदेशी हुन् चाहे विदेशी हुन् हामीलाई राजनीतिक रूपमा सिकाउनुहुन्थ्यो।
के के सिकाउनु त्यो बेला?
एकदमै हो, यो महत्त्वपूर्ण कुरा छ, धेरैलाई थाहा छैन यो कुरा, धेरैलाई थाहा छैन यो कुरा। त्यो के हो भन्दाखेरि जब स्कुल आवरदेखि बाहिर हुन्थ्यो, छुट्टीको समय कुनै पनि समयमा त्यही शिक्षक शिक्षिकाहरूले चाहे स्वदेशी हुन् चाहे विदेशी हुन् उनीहरूले नेपाली कङ्ग्रेस बन्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। चारवटा नेपाली कङ्ग्रेसको नारा थियो त्यतिखेर: धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, यसको लागि गर्नुपर्छ भन्नुहुन्थ्यो।
धर्म स्वतन्त्रता।
त्यसमा धार्मिक स्वतन्त्रता पाइने भएको हुनाले
त्यो बेलामा अब काङ्ग्रेस हुनुपर्छ भनेर भने र यो चारवटा कुराले पनि उनीहरूलाई अभिप्रेरित गर्यो।
भन्थे। हो हो
तर तपाईँहरूलाई केही प्रशिक्षण वा केही सिकाउने, यसरी गर यसरी केही उहाँहरूले त्यो स्कुल पछि केही सिकाउँथे,
हजुर। मसँग त मेरो पुरानो अझ पुलिसले खोसिदियो कति मेरो डायरीहरू, ब्रिटिस बेलायतबाट आएका मिसनरीहरू जो त्यहाँको विभिन्न टेक्निसियन हेल्थ केयर सेक्टरमा भएका या एग्रिकल्चर सेक्टरमा भएका या अरू सेक्टरमा भएकाहरूले चाहिँ नि उहाँहरूले सिकाउनु भएको नोटै थियो मसँग त, उहाँहरूकै ह्यान्डराइटिङको नोट थियो मेरो डायरीमा।
यसरी गर, यो गर, यो गर
यसरी गरेर पोलिटिक्सको परिभाषा, एनार्किजमको परिभाषा उहाँहरूले नै मलाई सिकाएको। राति राति 11-12 बजीसम्म उहाँकै क्वार्टरमा गोर्खामा।
भनेपछि स्वदेशी होस् विदेशी होस् शिक्षक शिक्षिकाहरूले त्यहाँका विद्यार्थीहरूलाई जस्तो बाबुराम भट्टराई लगायतका होइन नेताहरूलाई त्यो बेला त्यहाँबाट सिकाइन्थ्यो
हो हो एकदम हो, सिकाइन्थ्यो त्यो बेग्लै समयमा।
बेग्लै समयमा राति राति लुकी लुकी।
राति राति त्यो त लुकेर भूमिगत रूपमा
त्यो शिक्षाले पनि नेपाली राजनीतिको मूलधारलाई अहिले पनि बाबुराम भट्टराईको प्रभाव छ।
छ छ छ।
त्यो बेला तपाईँको टिममा त कतिजना अलि राजनीतिमा इन्ट्रेस्ट भएका व्यक्तिहरू थिए
त्यो फेरि उहाँहरूले के गर्नुहुन्थ्यो भने जो इन्ट्रेस्टेड छ उनीहरूलाई मात्रै केटाकेटीहरूलाई सिकाउने हो, त्यो सबैलाई त जबरजस्ती त होइन।
सिकाउँथे होइन?
जो राजनीतिमा रुचि राख्ने जस्तो छ त्यस्तोहरूलाई उहाँहरूले बोलाउनुहुन्थ्यो र लुकी छिपी हामीलाई सिकाउनुहुन्थ्यो, त्यस्तो कुरा हो। अनि त्यसरी सिक्ने बेला कमसेकम मसँग आमपिपलमा पढ्ने बेला त 16-17 जना जति होला मेरो ख्यालमा साथीहरू थिए मसँग त्यतिखेर, तिनीहरूको लिडिङ मैले गर्थेँ।
त्यो बेला तपाईँले बाबुराम भट्टराईले भेट्नुभयो?
भेटिनँ त्यतिखेर त भेटेको थिइनँ, उहाँ त सिनियर हो उहाँ त।
उहाँ चाहिँ तपाईँबाट सिनियर हुन्थ्यो, उहाँले त्यो पढिसकेर गइसक्नु भएको थियो।
म 8 क्लासमा पढ्ने बेला त उहाँले एसएलसी दिएर काठमाडौँ आइसक्नु भएको थियो।
आउनुभयो भनेपछि तपाईँले भेट्न पाउनु भएन उहाँलाई।
भेट्न भएन, देख्न त देखाएको थिएँ मैले, उहाँ हिँडेको बोट फर्स्ट आएको उहाँ दाइ हो है भन्ने पनि देख्यौँ हामीले, तर आम्ने सामने भेटभाट कुराकानी भएन।
त्यो स्कुलबाट जुन होइन लुकी छिपी एउटा राजनीतिक प्रशिक्षण गरिएको थियो होइन, तालिम दिएको थियो होइन, उहाँ एकदम अब्बल भएर निस्किनु भयो बाबुराम भट्टराई। तर अरू अरू त्यति उदाउन सकेन नि राजनीतिक मूलधारमा।
अनि त्यो त इन्ट्रेस्टको कुरा हुँदो रहेछ क्या, जुन मान्छेलाई रुचि राख्छ अनि हो अनि बोझ जस्तो हुन्छ, मैले गर्नुपर्छ यो रुचिसहितको बोझ हुनु पऱ्यो नि आफूमा, यो मेरो कर्तव्य हो, दायित्व हो, मैले गर्नुपर्छ भन्नेहरू चाहिँ नि अगाडि आउने हो। जसको रुचि पनि छैन, बोझ पनि छैन, दायित्व महसुस गर्दैन भने उनीहरू त पछाडि नै हुन्छन्, आउँदैन।
भनेपछि अब्बल इच्छा चाहियो, इच्छा शक्तिले नै काम गर्ने हो मान्छेको जीवनमा।
चाहियो एकदमै इच्छा शक्ति चाहियो त्यसमा। हो, त्यो एकदमै पहिलो कुरा त त्यही हो।
मैले अघि तपाईँलाई प्रश्न तपाईँले अलि टुङ्गाउनु भएको छैन, नेपाली क्रिस्चियनहरूलाई अब राजनीति गर्नुहुन्न, राजनीति गर्नुपर्छ भन्ने तपाईँले एउटा इतिहासको पाना पनि पल्टाउनु भयो, मिसनरीको पनि पल्टाउनु भयो, इतिहास दस्तावेज पनि तपाईँले गर्नुभयो र पछिल्लो समयमा होइन देखिएको छ परिवार दलदेखि एउटा चाहिँ क्रिस्चियन पार्टी भनेर पहिला अग्रजहरू पनि त्यहाँ थिए।
हजुर हो,
यो क्रिस्चियनहरूले राजनीति गर्नुपर्छ भनेर चाहिँ यो होइन धारणा, यो विचार चाहिँ कसरी विकास भयो?
अच्छा, यो विकासको क्रममा हजुर मेरो त कुरा त्यसरी भयो।
हो भयो
अब आयो अरू समग्रमा भन्नुपर्दा, नेपालको समग्रमा भन्नुपर्दाखेरि खास गरिकन पञ्चायतकालभरिमा नेपाली इसाईहरूले जो जो नेपाली काङ्ग्रेसका मान्छेहरू पञ्चायतभित्रै पनि उठ्थे नि, उनीहरू त कोही कम्युनिस्ट खेमाबाट स्वतन्त्रको हिसाबले उठ्थे, किन त्यहाँ त पार्टी सिस्टम त थिएन, पञ्चायतमा त व्यक्ति उठ्ने थियो, अनि उनीहरू चाहिँ नि पञ्च हुँ भनेर उठ्थे।
समग्रमा। हजुर,
त्यसैले काङ्ग्रेसतिर लगाउ भएकाहरू काङ्ग्रेसले भित्रभित्र आफ्नो मान्छेहरू उठाउँथ्यो, अनि त्यस्तोलाई क्रिस्चियनहरूले भोट हाल्ने, हलाउने भन्ने चलन थियो। खुद मैले आफ्नैले देखेको भोगेको कुरा हो। जति पनि कम्युनिस्ट उम्मेदवारहरू उठ्थे उनीहरूलाई होइन नि यिनीहरू क्रिस्चियन विरोधी हो भन्ने चाहिँ थियो एकदमै इसाई समुदायभित्रमा। त्यसैले मान्छेहरूको भोट हाल्नेसम्मको रुचि र कङ्ग्रेसलाई जितायो भने हामीले धार्मिक स्वतन्त्रता पाउँछौँ, यो देश धर्मनिरपेक्षतामा जान्छ भन्ने चाहिँ थियो है। त्यो त मैले सानैदेखि सुनेको, नेपाली इसाईहरूको अग्रजहरूको मुखबाट सुनेको हो। र हाम्रा गुरुहरूले पनि, चाहे ती हिन्दू गुरु हुन्, चाहे बुद्धिस्ट गुरु हुन्, चाहे क्रिस्चियन गुरु आमाहरू हुन्, उहाँहरूले यो कुरा बताउनुहुन्थ्यो। जुनसुकै धार्मिक समुदायका विभिन्न समुदायका थिए नि के अरे गुरुहरू पनि, गुरु गुरुआमाहरू, उहाँहरूले यो बताउनुहुन्थ्यो। त्यसैले यहाँ पूर्ण स्वतन्त्रता पाउने भने काङ्ग्रेसले नै जित्नुपर्छ, काङ्ग्रेसले चाहिँ नि राज्य सत्ता लिनुपर्छ भन्ने थियो त्यतिखेरको। अब आयो कुरा इसाईहरूभित्र भित्रभित्रै चाहिँ नि राजनीतिमा रुचि भएको त थियो, तर खुलेर प्रकट हुन कोही पनि सकेका थिएनन्, एकदमै डराउँथे।
डराउँथे।
एउटा आफ्नो ओहो हामी बाइबलभन्दा गल्ती बाटो पो हिँड्यौँ कि भन्ने एउटा त्यो नैतिकताको आभास हुन्थ्यो र त्यसरी पनि उनीहरू डराउँथे भने, अनि अर्कोतिर चाहिँ हामीलाई त मिसनरीहरूले यसरी सिकाएको छ नि राजनीति नगर्नु भनेर, पनि त्यसो राजनीति गर्नु हुँदैन, राजनीति गर्नु नि यो बाइबलको विरोधी कुरा हो भनेर त्यो बाइबलको नैतिकताको धरातलमा जोडेर त्यसरी कुराहरू सोचाइहरू आएको हुनाले मान्छेहरू डराएर त्यो कुरा गर्दैन। तर भित्रभित्र त मान्छेहरूलाई त फेरि चासो हुन्थ्यो। फेरि चुनावको बेलामा भोट हाल्ने बेलामा त काङ्ग्रेसले हाल्नुपर्छ है, अरूलाई भन्दा त फेरि हुन्थ्यो नि त्यो बेला त। अब यो कुरा भयो। त्यसै अहिले पछि खास गरिकन भनिदियो भने 2047 सालपछि जुन 2047 सालको आन्दोलन भयो, जनआन्दोलन, त्यसपछि चाहिँ नि संवैधानिक राजतन्त्र भन्ने आयो नि। संवैधानिक राजतन्त्र भन्ने आएपछि बल्ल इसाईहरू, नेपाली इसाईहरू अलिक खुल्न थाले। केही, सबै त होइन, केही मात्रै होइन, हामी त राजनीतिमा चासो राख्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ होइन। देश विदेशका मान्छेहरू, त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू सब इसाई छन्, त्यहाँको उच्च पदस्थ मान्छेहरू सब इसाई छन्, अनि हामी इसाईहरू हुन नहुने भन्ने केहीमा त्यसरी आफ्नो यो देश विदेशको संसारको कुराहरू देखेर बुझेर सुनेर पनि केहीमा चाहिँ नि त्यस्तो खालको सोचाइ आएर होइन अब हामी त राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्दै जानुपर्छ है, हाम्रा चाहिँ नि बुढाहरूले, हाम्रा अग्रजहरूले हामीलाई गर्न दिएनन् राजनीति भन्ने चाहिँ नि भएकै हो त्यो कुरा।
यो राजनीतिक विकास होइन अब उथल पुथल भइरह्यो होइन, कोही आउने, कोही जाने, कोही लुक्ने, कोही डराउने होइन, कोही प्रस्तुत हुन खोज्ने, यो विचार विकसित हुँदै गयो। त्यसपछि नेपालमा क्रिस्चियन विचार बोकेर कुन चाहिँ पार्टी सुरु भयो?
खास खास गरिकन जब 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो हो, त्यो निर्वाचनको तयारी गर्ने क्रममा विभिन्न दलहरू दर्ता गर्न जाने भन्ने कुरा आयो। 63मै आयो त्यो कुरा, किन अब संविधान सभाको चुनाव हुन्छ है, संविधान बनाउँछ, अब संविधान सभाको चुनावले संविधान सभा निर्माण गर्छ अनि त्यसले नयाँ संविधान बनाउँछ भनेपछि अब हामी इसाईहरू पनि अब अगाडि आउनुपर्छ भन्ने त्यतिखेर एकदमै चाहिँ नि यो विचार फैलिएकै हो त्यतिखेर। अनि त्यतिखेर सबभन्दा पहिला मलाई थाहा भए अनुसार, मैले जाने बुझेअनुसार परिवार दल भन्ने सबभन्दा पहिलो जन्मेको, जसको चुनाव चिन्ह साँचो चुनाव चिन्ह थियो। अनि त्यतिखेर चाहिँ नि त्यो दल बनाउनको लागि सबभन्दा सक्रिय भूमिका निर्वाह गरेको त्यतिखेरको गम संस्थाका प्रमुख गुरुज्यू लोकमणि ढकालज्यू पास्टर, उहाँको सक्रिय भूमिका रहेको खुद मलाई थाहा छ। किनभने उहाँले आफ्नै क्वार्टरमा जुन नखुको निवास हो उहाँको, त्यो निवासमा मसँग धेरैचोटि बसेर उहाँले सहयोग माग्नुभएको छ, एक आपसमा सहकार्य गर्ने कुराहरू, परिवार दलको नक्सालमा कार्यालय खोज्ने कुराहरू हामी सँगै गरेका छौँ त्यतिखेर। अनि त्यसरी चाहिँ नि लोकमणि ढकालजीहरू, सिबी गहतराजजीहरू, अहिलेको हाम्रो पिपी खनालजीहरू, यसुजङ कार्कीहरू, पास्टर राजु बज्राचार्य आदिहरू चाहिँ एकदमै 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 त्यतिखेर उहाँहरू सबैले मिलेर ल एउटा क्रिस्चियनहरूको पार्टी, क्रिस्चियनले नेतृत्व गरेको पार्टी, यसलाई त जमाउनु पर्यो, स्थापित गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, केही हुन्छ है इसाईहरूको लागि, यही हो मौकामा गर्ने भनेर सबै जोसिएर उहाँहरू लाग्नु भएकै हो, नलागेको होइन।
त्यो पार्टीमा हुनुहुन्थ्यो।
अनि त्यसको लगत्तै फेरि त्यो देखेर अर्कोतिर हाम्रो पास्टर कैलाश शासङ्करज्यू, उहाँले पनि अर्को राष्ट्रिय दलित मुक्ति मोर्चा अथवा यस्तै नाम भएको एउटा बनाउनु भयो उहाँले। अनि उहाँको चुनाव चिन्ह चङ्गा थियो, पतङ। अनि उहाँले पनि 64 सालको चुनावमा भाग लिनुभएको। त्यसकारण दुईवटा दल थियो त्यतिखेर, एउटा परिवार दल भन्ने, एउटा राष्ट्रिय मुक्ति आदि त्यस्तै के भन्ने थियो, एउटा दलित भन्ने शब्द थियो। अनि यो चाहिँ दल अगाडि बढ्यो, चुनावमा भाग लियो। लिँदाखेरि हाम्रो के भन्छ पास्टर कैलाश शासङ्करज्यूको दलले 8000 चान्चुन मत ल्यायो, त्यो इसाईहरूकै मत ल्याएको हो। यतापट्टि लोकमणि ढकालज्यूहरूले नेतृत्व गरेको परिवार दलले चाहिँ नि राम्रै ल्यायो, 25,000 कटाएर एउटा सांसद पनि भयो। अनि त्यो सांसद हुने भएपछि अब कसलाई पठाउने त सांसदमा, सभासद भनिन्थ्यो त्यतिखेर, कसलाई पठाउने भन्दा त्यो केन्द्र समितिको बैठक छलफल हुँदाखेरि आखिर लोकमणि ढकाललाई पठाउने कि एकनाथ ढकाललाई पठाउने हुँदा हुँदा आखिर बहुमतले एकनाथ ढकाललाई पठाउने निर्णय गरेपछि लोकमणि ढकालजी लगायतका त्यतिखेरका अग्रज मित्रहरू अनि उहाँहरू पछि हट्नुभयो अनि एकनाथ ढकाल सांसद बन्नु
लोकमणि ढकाल लगायत चाहिँ त्यस परिवार दलमा रहनु भएन, निस्किनु भयो त्यसपछि।
हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू निस्कनु, उहाँहरू त त्यसपछि 69मा निस्केर त्यसपछि उहाँले आफ्नो बेग्लै अभ्यास गर्नुभयो र 70मा जनजागरण भन्ने पार्टी खोल्नुभएको उहाँले।
अब यो परिवार दलले होइन एउटा क्रिस्चियन पहिलादेखि नै क्रिस्चियन छाप होइन, क्रिस्चियनको मतले चाहिँ एकनाथ ढकाललाई जितायो।
ए हो,
तर एकनाथ ढकाल चाहिँ वास्तवमा उनी क्रिस्चियन होइनन्। उनले आफै एउटा टेलिभिजन सोमा I'm not Christian भन्नुभएको छ राष्ट्रिय टेलिभिजनमा।
हजुर हजुर,
भनेपछि एउटा भनौँ न हाम्रा जो अग्रज थिए उनीहरूले चाहिँ एउटा क्रिस्चियन मतलाई एउटा होइन त्यो एक मत त बहुमूल्य हुन्छ होइन, एक मत आए पनि जो लाखौँ हजारौँ आए पनि मत त मत हो, यसको मूल्य छ होइन, सरकारले पनि त्यत्रो खर्च गर्छ।
हुन्छ।
अब यो क्रिस्चियनको मतलाई चाहिँ उहाँहरूले होइन परिवार दलले चाहिँ यो पछिल्लो समयमा चाहिँ मिसयुज गरे हो, तपाईँलाई के छ तपाईँको धारणा चाहिँ?
होइन, मिसयुज त बेसरी मिसयुज गर्नुभएको उहाँहरूले। जुन हिसाबले जनताको अमूल्य मत पाएर उहाँहरू त्यो ठाउँमा पुग्नुभयो, जुन हिसाबले त्यहाँ बसेर त्यो सभासद भएर त्यो नाताले संविधान सभामा जुन किसिमको सक्रिय एउटा सङ्घर्षमय भूमिका निभाउनु पर्थ्यो उहाँहरूले, त्यो निभाउन नसकेकै हो, त्यो त हो।
त्यसकारण चाहिँ त्यसपछि पार्टी त्यो परिवार दल चाहिँ अनि क्रिस्चियनबाट अलि बेग्लै प्रकारले उहाँहरूले चलाउनु भयो।
अब एकनाथ ढकालजी त्यो सभासद भएपछि त्यहाँ मनमुटाउ सुरु भएको थियो, त्यो मलाई प्रष्ट थाहा छ। हाम्रो लोकमणि ढकालजी र को नेतृत्वको एउटा समूह, एकनाथ ढकालजीको अर्को समूह, त्यसरी दुईवटा चाहिँ फ्याँक त्यहाँ हुन थाल्यो। अनि बिस्तारै बिस्तारै उनीहरूको चाहिँ मतभेद बढ्दै गएर मनभेद भयो। अनि मनभेद हुँदा हुँदै पछि सङ्गठन पार्टी नै अलग भएर उहाँहरूले फेरि 2070मा आएर चुनावको ठिक अघिल्लो दिनमा मात्रै जनजागरण भन्ने चुनावको जुन दर्ता गर्ने हुन्छ, पार्टी दर्ता गर्ने दिन, त्यसको ठिक अघिल्लो दिनमा मात्रै उहाँले जनजागरण भन्ने घोषणा गरेर अनि चुनाव कोमा हाम फाल्नको लागि दर्ता गर्न जानुभयो।
त्यसले पनि चाहिँ एउटा पत्याए नि क्रिस्चियन जनताहरू वा समग्र जनताहरूले उहाँहरूलाई पनि पत्याए होइन, त्यो उसमा चाहिँ पहिलो संविधान सभामा।
पतायो सब पहिलो संविधान सभामा पनि पताएपछि जनजागरण पार्टीले पनि लोकमणि ढकालज्यूको नेतृत्वमा भएको दलले पनि त्यसले पनि राम्रै मत ल्याएर उहाँ पनि हुनुभयो, सांसद हुनुभयो।
तपाईँ आफ्नै पनि तपाईँको पार्टी छ, तपाईँले समग्रलाई क्रिस्चियन लगायत नेपालको मूल राजनीतिलाई तपाईँले राम्रोसँग होइन हेरिरहनु भएको छ, विचार गरिरहनु भएको छ।
हजुर हजुर
यो अब परिवार दल हुँदै त्यसपछि होइन अर्को दल हाम्रो
पास्टर कैलाश शासनको
शासनको, त्यसपछि तपाईँको, त्यसपछि चाहिँ जनजागरण।
जनजागरण, चौथोमा जनजागरण पर्छ।
तर यो पार्टीहरूले विशेष गरेर जनजागरण र अलि प्रभाव पारेको, त्यसपछि पहिलो चाहिँ परिवार दल, त्यसपछि जनजागरणले प्रभाव पारेको थिए। त्यो विरासतलाई होइन, त्यो मतलाई उनीहरूले के कारणले त्यो फेरि ल्याउन सकेनन्, तपाईँलाई के लाग्छ?
परिवार दल र जनजागरण दलले मैले अघि नै हजुरलाई निवेदन गरेँ, उहाँहरूले जसरी जनताको अमूल्य मत पाएर त्यो ठाउँमा पुग्नुभयो, दोस्रोचोटि त परिवार दलले दुईवटा सिट ल्याएको हो, फेरि जनजागरणले एक सिट ल्यायो, अनि तिनजना थिए त्यहाँ।
एक सिट ल्यायो,
त्यो तिनजनाले एउटै मतको भएर, एउटै मनको भएर त्यहाँ उहाँहरूले सशक्त आवाज बुलन्द गरिदिनु भएको भए हाम्रा नेपाली इसाईहरूको हक अधिकारको खातिर देशको जनताको यहाँ पक्षमा उहाँले आवाज बुलन्द गरिदिनु भएको भएदेखि एउटा राम्रो सन्देश आम जनतामा पर्थ्यो, आम मतदातामा पर्थ्यो। तर उहाँहरूले त्यहाँ त्यस्तो सक्रिय भूमिका निर्वाह गर्न सक्नु भएन, आवाज उठाउन सक्नु भएन, अनि त्यसको चाहिँ नि आम जनतामा मतदातामा नकारात्मक प्रभाव पर्यो, जसले गर्दाखेरि मतदाताहरू उहाँहरूबाट अलिकति निराश हुनुभयो, उहाँहरूबाट चाहिँ नि अलिक मन टाढा टाढै हुँदै गयो आम मतदाताहरूको।
तपाईँहरूलाई पनि असर पऱ्यो नि त। अब किन तपाईँ उहाँहरूले त्यो नगर्दै कारणले, नबोल्दै कारणले, नगरिदिएको कारणले उहाँले त गर्न त प्रयास गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ नै छ। जुन रूपमा उहाँहरूले गर्नुभयो, तपाईँहरू जस्तो उदाउँदो एउटा देशको लागि समाजको लागि केही गर्ने होला चाहिँ असर पार्यो नि।
त्यो त एकदमै हजुरले भनेको कुरा सही हो। यसबारेमा म अलिकति इतिहासमा अलिकति फर्कनु जरुरी छ।
हजुर,
जब सुरुमा चाहिँ नि हाम्रो एकनाथ ढकालको नेतृत्वको परिवार दल र हाम्रो पास्टर कैलाश सासङ्गरजीको राष्ट्रिय दलित मुक्ति मोर्चा एउटा जे थियो, अनि त्यो दल, यो दुईवटा दलले चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो। अब पास्टर कैलाश सासङ्गरजीको त अब जित्नै सकेन, उहाँको त अब कुरै नगरौँ, तर जसले त्यो मत पाएर त्यहाँ पुग्नु भएको थियो उहाँहरूले गर्न सक्नु भएन। अनि त्यो बेलामा हाम्रो दल चाहिँ नि खास गरी अब मेरो विषयमा आउँदाखेरि र हाम्रो दलको विषयमा आउँदाखेरि मैले के भन्नुपर्छ भने हामीहरू 2064 सालसम्म नेकपा माओवादीमा थियौँ।
नेतृत्वमा
हामीहरू नेकपा माओवादीमा हामी सक्रिय भएर लागि परेका थियौँ। अनि त्यसपछि 2065 सालको श्रावणको 30 गते यहाँ काठमाडौँको स्वयम्भूको अनि भगवान पाउमा त्यहाँ मेरो आफ्नै क्लिनिक थियो, मेडिकल थियो, त्यहीँ हामी 7जना, हामी नेपाली इसाईहरू पनि थियौँ 3जना, अरू गैर इसाईहरू पनि थिए, जो माओवादीबाट राजीनामा दिएर छोडेकाहरू। हामीहरूले एकदमै प्रार्थनासहित यो राष्ट्रिय मुक्ति आन्दोलन नेपाललाई त्यहाँ सुरुवात गऱ्यौँ दिउँसोको 2 देखि 2:30 बजेको समयमा दिउँसो। अनि यसरी हामीले सुरुवात गऱ्यौँ। अनि त्यसरी नेपाली इसाईहरूले नेतृत्व गरेको दल, हाम्रो दल स्थापना भएको मितिको अनुसार तेस्रो दल हुन्छ हाम्रो दल। र हामी के अरे 5 वर्ष भइसकेपछि 2070मा आएर बल्ल जनजागरण बन्यो। अनि जनजागरणको घोषणा गर्दाभन्दा 2 दिन अगाडि मात्रै लोकमणि ढकालजी र ईश्वरजङ कार्कीजी दुईजना चाहिँ नि वीर हस्पिटलमा आउनुभयो इमर्जेन्सीमा, अनि मलाई बोलाउनु भयो। त्यतिकै ईश्वरजङ कार्कीको कारमा आउनुभएको थियो उहाँहरू, अनि मलाई इमर्जेन्सीबाट बोलाउनु भयो। अनि दिउँसोको 1 बजेको टिफिन आवरमा हामीहरू भ्रिकुटी मण्डपमा गयौँ, उहाँहरू दुईजना र हाम्रो दलबाट हामी दुईजना गएर त्यहाँ हामी वार्ता गऱ्यौँ। त्यतिखेर लोकमणि ढकालज्यूले के भन्नुभयो भने, ओहो जेवनजी, अब हामीले यस्तो यस्तो खालको राजनीतिक दल खोल्दैछौँ, त्यहाँ तपाईँको लागि एउटा ठाउँ राखिदिएका छौँ, त्यस कारण तपाईँहरू आउनुहोस्, हाम्रो चाहिँ नि दलमा तपाईँहरू प्रवेश गर्नुहोस्, तपाईँलाई एउटा ठाउँ छ त्यहाँ सम्मानजनक हिसाबले हामी दिन्छौँ भन्नुभयो। उहाँले त्यसो भन्दाखेरि मलाई राम्रो लागेन, मेरो साथीलाई पनि राम्रो लागेन, किन हाम्रो त 5 वर्ष भइसकेको थियो त्यतिखेरसम्म हाम्रो दल। अनि त्यसकारण चाहिँ नि उहाँलाई लोकमणि ढकाल र ईश्वरजङ कार्की त्यो भ्रिकुटी मण्डपको जहाँ जुन रेस्टुरेन्टमा हामी बसेका थियौँ त्यही भनेको थिएँ मैले। हाम्रो पार्टीको सुरुवातदेखि यहाँ काठमाडौँमा भएका, पोखरामा भएका, बुटोलमा भएका, जहाँ जहाँ म पुग्छु त्यहाँका मण्डलीहरूलाई हाम्रो पार्टीको बारेमा यस्ता पर्चाहरू दिँदै आइरहेको थिएँ, मैले जानकारी गराउँदै आएको थिएँ। तपाईँहरूलाई सब थाहा छ। परिवार दल गठन गर्दाखेरि पनि तपाईँ हामीसँगै चाहिँ तपाईँलाई सहयोग गर्ने सहकार्य चाहिँ गरेकै हो भने अहिले चाहिँ अन्तिममा आएर तपाईँहरूलाई थाहा हुँदाहुँदै अन्तिममा आएर ल तपाईँको लागि एउटा सिट राख्दैछौँ है सम्मानजनक, आउनुहोस् हाम्रो पार्टीमा भन्दा तपाईँलाई अप्ठ्यारो लागेन भनेकै हो मैले लोकमणि ढकालजीलाई। तपाईँहरूको राम्रो विचार थियो, राम्रो सद्भावना थियो भने त जब तपाईँहरूले सुरुमै परिवार दलबाट छुट्टिएर नयाँ पार्टी गठन गर्नुपर्छ भन्ने लागेको थियो त्यति बेला हजुरहरूले हामीसँग आएर सरसल्लाह गरेको भए हुन्थ्यो नि त। त्यतिखेरबाट सरसल्लाह गर्दा हाम्रो राम्रो गृह कार्य हुन्थ्यो, राम्रो टिम बन्थ्यो, हामी एउटै भएर अगाडि बढ्न सक्थ्यौँ। अहिले अन्तिम 11th आवरमा आएर अब तपाईँले जुन यो प्रस्ताव ल्याउनु भयो यसले चाहिँ नि मेरो चित्त दुख्यो, हामीले अलिकति हेपेर होच्याएर डोमिनेट गरेर बोले जस्तो लाग्यो भनेकै हो मैले चाहिँ लोकमणि ढकालजी र ईश्वरजङ कार्की। ईश्वरजङ कार्की चाहिँ नि बोल्नु भएन, पटक्कै बोल्नु भएन। लोकमणि ढकाल चाहिँ नि धेरै बोल्नु भएको थियो। अनि मैले त्यतिखेर पनि हाम्रो डकुमेन्ट्सहरू दिएको थिएँ उहाँहरूलाई, दस्तावेजहरू, लिखित दस्तावेजहरू दिएको थिएँ, यस्तो उस्तो। त्यसमा मैले भनेँ उहाँहरूले त्यस्तो भने फेरि मैले प्रस्ताव राखेँ, त्यसो भए हाम्रो पनि प्रस्ताव छ, हाम्रो पार्टी त स्थापित भइसकेको छ, 5 वर्ष भइसक्यो, अब तपाईँहरूको त बल्ल बन्दैछ, बल्ल अब दर्ता गर्न जाने हो, त्यसमा आउनुहोस् तपाईँहरू हाम्रै पार्टीमा आउनुहोस् भनेकै हो मैले लोकमणि ढकालजी र ईश्वरजङ कार्कीलाई, हाम्रै पार्टीमा आउनुहोस्, बरु तपाईँहरूलाई हामी सम्मानजनक स्थान दिन्छौँ, कुन कुन स्थान दिनुपर्ने तपाईँ हामी बसेर गृह कार्य गरौँ, आज रातभरि गरौँ, भोलि गरौँ, पर्सि गएर दर्ता गरौँ भनेकै हो मैले। तर उहाँहरूले चाहिँ नि त्यो कुरा मान्नु भएन र पछि तेस्रो दिनमा फेरि उहाँहरू आफै दलबल लिएर दर्ता गर्न जानुभयो, त्यस्तो भएको हो।
तपाईँ के समस्या देख्नुहुन्छ? पार्टीमा त कुनै कुनै पार्टी पनि नराम्रो हुँदैन। मानिसको विचार, मानिसको होइन इन्टेन्सनमा चाहिँ खोट हुन्छ, त्यसमा धोका हुन्छ। हाम्रो जुन लिडर भन्छौँ हामी, त्यो लिडरमा एउटा दर्शन, एउटा भिजनको समस्या देख्नुहुन्छ तपाईँ?
हजुरको यो महत्त्वपूर्ण बुँदा हो। यो बुँदामा मेरो एकदमै हजुरलाई भन्दाखेरि सबभन्दा पहिलो कुरा कुनै पनि राजनीतिक दल चलाउनको लागि सबभन्दा अगाडि दर्शन चाहिन्छ। दर्शन, सिद्धान्त, विचारधारा, नीति, योजना, लक्ष्य, उद्देश्य र कार्यक्रमहरू चाहिन्छन्। अब त्यो नै चाहिँ हाम्रो चाहिँ नभएपछि अब हामी चाहिँ अलमल्ल पर्छौँ, रणभुल्ल हुन्छ। किनभने राजनीतिक दललाई बाटो देखाउने टर्च लाइट भनेको नै दर्शन, सिद्धान्त, विचारधाराले हो, एकदमै हो।
मूल्य मान्यता।
त्यसैले हाम्रो स्पष्ट भिजन मिसन हुनुपर्छ। त्यसैले हामीले सुरुबाट नै के भन्दै आएका छौँ, हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको स्पष्ट भिजन मिसन छ, एक्सन प्लान्सहरू छ, अनि त्यही अनुसार हामी गइरहेका छौँ अगाडि भनेर हामीले भनिरहेका छौँ। र अहिले हजुरले भनेको यो कुरामा साँच्चै नै हाम्रो चाहिँ सबभन्दा पहिला यो दलहरूको चाहिँ नेतृत्वको कुरा गर्नुभयो। एउटा हाम्रो चाहिँ एकदमै सङ्कुचित छौँ हामीहरू, हाम्रो मन मस्तिष्कमै सङ्कुचित छौँ। अर्को कुरा हामीमा चाहिँ नि एउटा अहङ्कारको भावना पनि छ साँच्चै नै। अनि अर्को फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी विभिन्न दलहरूका बिचमा दर्शन नै मिलेन, विचारधारा मिलेन, हाम्रा सिद्धान्तहरू मिलेनन्, हाम्रा नीति योजना कार्यक्रमहरू मिलेनन् भने त्यहाँ पनि नमिल्दाखेरि त्यो दलहरूको बिचमा पनि एकता हुने र त्यो एकीकृत ढङ्गले अगाडि बढ्ने कुरामा समस्या आउँदो रहेछ। त्यसैले हाम्रो चरित्र प्रवृत्तिको सँगसँगै यी नीतिगत कुराहरूले पनि र शैलीगत व्यवहारगत कुराहरूले पनि प्रभाव पार्छ, अगाडि बढ्नमा बाधा पुर्याउँछ।
तपाईँले धेरै कुरा देखिसक्नु भएको छ। क्रिस्चियन मूल्य मान्यतामा स्थापित केही पार्टीहरू सबै तपाईँहरूको होमवर्क होइन, के कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ एकतामा हुन सकिन्छ, कसरी चाहिँ शक्ति सञ्चय गर्न सकिन्छ, कसरी स्रोत र साधनलाई अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूको होइन विभिन्न गुप्तमा बैठकहरू, कुराकानी, छलफल भएको नै छ। अब यो हुँदाहुँदै पनि तर यो सक्सेस भएको छैन। वा अहिलेको हेर्ने हो भने सबै पार्टी लगभग झोलामा थन्किएका छन्, एउटा दराजमा थन्किएका छन्, शक्तिविहीन भएका छन्, मान्छेले पत्याउँदैनन्, जनमत छैन, मान्छेले त्यो पार्टीमा 100 भोट, 200 भोट, 500 भोट मात्र आएको अवस्था थियो लगभग।
हो।
तर हाम्रो म्याक्सिमम् त हामीले देखेको 2टा 3टा सिट जित्ने सम्भावना हुँदाहुँदै पनि आफ्नै प्रवृत्ति, आफ्नै होइन विभिन्न समस्याले गर्दा यो मतलाई फेरि अब यो जनमतलाई कसरी ल्याउन सकिन्छ, केही तपाईँको प्रष्ट विचार छ?
अब यो प्रसङ्गमा विगतमा जब 70को चुनाव भयो, 70को चुनाव भएपछि हाम्रो परिवार दलसँग, पास्टर कैलाश सासङ्गरज्यूकोसँग, हाम्रो अनि हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल र जनजागरणको बिचमा कुराहरू भएका हुन्।
तपाईँहरूको पार्टी
त्यो चुनावपछि एकता गरौँ भनेर विभिन्न चरणमा लगभग त्यतिखेर त्यो चुनावपछि 70को चुनावपछि 2-3 चरणको वार्ताहरू हाम्रा बिचमा भएका हुन्। अब यसमा मुख्य चाहिँ नि गएर कहाँनिर अड्कियो भन्दाखेरि त्यतिखेरको कुरा है, परिवार दलको त अब सिटै आएको थियो, उहाँहरूले चाहिँ अब दुईवटा आएको थियो
दुईवटा सिट भने महत्त्वपूर्ण हो।
त्यतिखेर उहाँहरूले हामी कसैलाई पनि टेर्ने कुरै आएन। त्यसपछि आयो यता लोकमणि ढकालजीको पनि एउटा गएको थियो जहाँबाट तिनवटा गयो।
अब तिनवटा गयो,
लोकमणि ढकाल जनजागरणले पनि अब हामीलाई टेर्ने कुरा आएन, को को यिनीहरू भन्ने कुरा भयो।
आएन,
त्यस्तो भएकै हो व्यवहारमा, बोलीशैली व्यवहारमा। त्यसपछि अब कैलाश सासङ्गरज्यूको चाहिँ नि उहाँको चाहिँ नि थोरै मत आएको थियो, उहाँको चाहिँ नि बिस्तारै बिस्तारै खत्म हुँदै गएर उहाँको चाहिँ नि एउटा माग थियो, हामी एकता त गरौँ तर दलित शब्द चाहिँ राखौँ है भन्ने थियो उहाँको माग चाहिँ। अनि त्यही दलित भन्ने शब्दमा फेरि हामीहरूको बिचमा कुरा मिलेन भएको त्यो हो,
अड्क्यो। हामी सबैलाई गर्ने किन दलित त मात्र गर्ने भन्ने पनि
बास त्यो एकदमै त्यो आएको हो। दलित मात्रै त होइन यहाँ, हामी त सबैको हक अधिकारको लागि, कल्याणको लागि, भलाइको लागि काम गर्नुपर्छ भन्ने कुरा आएको हो।
होइन
त्यसपछि उहाँहरू जुन संसदमा जानुभयो, हाम्रो त संसदमा गएको थिएन, तरै पनि संविधान बनाउँदाखेरि मसँग त्यसको रेकर्ड छ यहाँ। संविधान बनाउँदाखेरि हामीले दुईचोटिसम्म हाम्रो दलले संविधान बनाएर दिएको छ संविधान सभामा, नयाँ नेपालको लागि नयाँ संविधान बनाएरै दिएका छौँ हामीले। पहिला पनि दियौँ हामीले 63 64मा पनि, पछि आएर 70 पछि पनि हामीले दुईचोटि संविधान सभामा संविधान बनाएर दिएका छौँ। र त्यो क्रममा एकचोटि हामीलाई संविधान बनाउने क्रममा तपाईँहरूको पनि पार्टीको के विचार छ भने 5 मिनटको मात्रै समय हामीलाई दिएको थियो, जबकि हामीले संसदमा त थिएनौँ, बाहिर भए तापनि दिएको थियो।
थिएन।
म आफै गएको थिएँ, हाम्रो दस्तावेज बोकेर 5 मिनटमा चाहिँ मैले आफ्नो राख्नुपर्ने कुराहरू छोटकरीमा राखेँ, त्यसै राख्ने मौका पाइएको थियो। र त्यो अन्तिम चरणको संविधान बनाउने एक महिनासम्म म संविधान सभाभित्रै पसेर बस्या हो। म पुरै बिहान 6-7 बजेदेखि बेलुकी 7-8 बजीसम्म बसेको छु। तर एकचोटि पनि हाम्रो लोकमणि ढकालजीले, एकनाथ ढकालजीले र उहाँको अर्को साथी पनि हुनुहुन्थ्यो पूर्वको झापाको, कहिले पनि इसाईहरूको पक्षमा एक शब्द बोलेको मैले सुनिनँ, एक महिनासम्म सुनिनँ मैले। म त्यो पाहुनाहरू बस्ने माथिको हुन्छ नि संविधान सभाको हो, त्यहाँ बसेर पास लिएर गएर बसेर सुनेको छु। बरु मैले लेखेर दिएको कुराहरू यो बोल्नु छ भने अरू साना साना दलहरू उनीहरूले मञ्चमा गएर बोले त्यो कुराहरू, तर उहाँहरू तिनजना हुनुहुन्थ्यो जो इसाईहरूको नेतृत्व गर्ने भने उहाँहरूले बोल्नु भएन। यो मेरो अगाडिको कुरा है,
तपाईँ एउटा भनौँ जिउँदो गवाई हुनुहुन्छ।
गवाई छु म। मभन्दा अगाडि र पछाडि उहाँले बोल्नुभयो कि भने मलाई थाहा छैन, म त्यो किटान गरेर भन्न सक्दिनँ। तर त्यो एक महिनासम्म मसँग रेकर्ड छ, पास पनि छ मसँग। मैले भने त्यो एक महिनासम्म उहाँहरूले बोल्नु भएको छैन, तिनैजनाले बोलेको छैन इसाईहरूको हक अधिकारको पक्षमा। अनि त्यसपछि बाहिर लन्च our हुन्छ नि, लन्च आवरको बेलामा उहाँसँग कुरा पनि राखेँ, किन तपाईँहरू बोल्नुहुन्न, यो मैले नोट लेखेर दिएको अरू सानो सानो पार्टीहरूले बोलेका छन् अगाडि मञ्चमा गएर आफ्नो बोल्ने पालोमा, तपाईँहरू किन बोल्नुहुन्न झन्? अहिले हामीले बोल्ने समय होइन, अनि यो अहिले धैर्य गर्नुपर्छ, अप्ठ्यारो छ स्थिति भनेर भन्नुहुन्थ्यो उहाँहरूले। भने यो अवस्था चाहिँ उहाँहरूले देखाउनुहुन्थ्यो। त्यसैले त्यो मैले संविधान सभामा बेहोरेको कुरा हो र हामीले चाहिँ नि जुन संविधान सभामा यस्तो खालको संविधान बनाउनु पर्छ भनेर इसाईहरूको हकहितमा 6 सूत्रीय प्रस्तावहरू, बुँदाहरू नै हामीले पेस गरेका छौँ त्यो संविधानमै समेटेर।
अब जसरी एउटा पछिल्लो समय हेर्ने भने क्रिस्चियन एउटा सिद्धान्त बोकेका भन्ने पार्टीहरू, व्यक्तिहरूलाई पछिल्लो चुनावले होइन मतदाताहरूले, क्रिस्चियन मतदाताहरूले विशेष गरेर उहाँहरूलाई लोपर दिएको छ होइन। उहाँहरू अहिले भागाभाग छ, कुनै सम्भावना छैन, किनकि समुदाय सचेत भयो, यिनीहरूले हाम्रो लागि केही गर्दा रहन्छ पक्कै नै।
त्यो त भएको हो,
त्यो यो देखेको छ अहिलेको उसले होइन, ठाउँमा पुर्याएको हो होइन, तर गर्न नसकेको हो।
भएको हो, त्यो पुराकै हो, नसकेको
अब तर त्यो जनमतले, त्यो व्यक्तिहरूले, त्यो मतदाताहरूले त विकल्प खोजिरहेका छन्, हाम्रो पक्षमा कसले बोल्देला, अहिलेको आवश्यकता।
खोजिरहेको
अब तपाईँ केही विकल्प देख्दै हुनुहुन्छ? अब फेरि त्यो नेतृत्व गर्न सक्ने व्यक्तिहरू वा पार्टीहरू केही छ तपाईँलाई सम्भावना देखिरहनु भएको छ?
होइन, सम्भावना त छ हजुर। यो राजनीतिक क्षेत्रमा अहिलेको सन्दर्भमा अब नयाँ युवाहरू, युवा पिँढीहरू अब अगाडि आउँदै हुनुहुन्छ क्रमशः बिस्तारै। हो, हजुरले अघि भने चाहिँ धेरै निराशाहरू छाएको अवस्था हो र यहाँसम्म भइदियो कि त्यति मात्र होइन, उहाँहरूले त्यो ठाउँमा पुगेर बोल्न नसकेको, आवाज बुलन्द गर्न नसकेको मात्र होइन कि यहाँसम्म भयो कि पछि उहाँहरू त कहिले फोरमतिर लाग्ने, कहिले नेकपातिर लाग्ने समेत गर्नुभयो नि उहाँहरूले, त्यो समेत भयो।
हो।
त्यसले गर्दाखेरि आम नेपाली इसाई जनसमुदायमा र गैर इसाई जनसमुदायमा पनि जुन आशा गरेका थिए मतदाताहरूले, त्यो आशाको निराशामा परिणत भयो सबै अवस्थाहरू। त्यसले गर्दाखेरि चाहिँ नि यो अहिलेको चाहिँ नि सबै डामाडोल हुने, एकदमै को कति पानीमा छ भन्ने कुरा त प्रष्ट भएको कुरा देखिहालियो व्यवहारमै। अब आयो कुरा हजुरको यो भनाइमा जोड्दाखेरि अब नयाँ पुस्ताहरूले नयाँ ढङ्गले सोच्दैछन् अहिले। अब हामीले बताउँदैछौँ विगतमा भएका कमी कमजोरीहरू के के भयो, अब चाहिँ नि हामी चाहिँ अब बाटो देखाउने मात्रै भयो, अहिले मार्गदर्शक मात्रै भयो। अब जोस जाँगर भएका नयाँ युवा पिँढीले चाहिँ नि अब यो नयाँ अवस्थाका नयाँ परिस्थितिका समस्याहरू समाधान गर्ने हो, नयाँ आवश्यकता परिपूर्ति गर्ने हो र नयाँ ढङ्गले नेतृत्व प्रदान गर्ने हो नयाँ युवा पिँढीले। त्यसको लागि हामीले सिकाउँदैछौँ हाम्रा नयाँ दाजुभाइ दिदीबहिनीहरूलाई। त्यसैले अब नयाँ युवा पिँढीहरू आउँछन् र उनीहरूले नेतृत्व सम्हाल्छन् र भविष्य चाहिँ नि फेरि आउँदा दिनहरूमा उज्जवल हुन्छ। किनभने सधैँभरि एउटै अवस्था हुँदैन, विगतमा भएको पनि थिएन, अहिले पनि हुँदैन, भविष्यमा पनि हुने छैन, यो परिवर्तन भइरहन्छ।
पछिल्लो समयमा हेर्ने हो भने विभिन्न पार्टीहरू पनि छन् होइन।
हजुर,
कुनै पार्टीहरू त पछिल्लो समयमा यस्तो आयो कि क्रिस्चियनै नाम होइन, क्रिस्चियनै झन्डा होइन लिएर चाहिँ आएको पनि देखियो। पछि चाहिँ होइन यो थ्रेस होल्डले तपाईँलाई राम्रो थाहा छ, अहिले चाहिँ यी साना पार्टीहरूलाई थ्रेस होल्डले उठ्नै दिँदैन होइन।
हो हो, दिँदैन दिँदैन,
जति नै मिले पनि जति नै गरे पनि त्यो थ्रेस होल्डमा गाह्रो छ होइन।
गाह्रो छ एकदम,
अब नमिली भएको पनि छैन होइन, नगरु पनि भएको छैन।
छैन। भास
यो एउटा चाहिँ होइन सङ्घारमा छन्, एउटा बिचमा अड्किएको छ। अब के गर्नु पर्ला?
अघि नै मैले निवेदन गर्दै थिएँ हजुरलाई कि विगतमा 70 सालको चुनावपछि र गएको चाहिँ नि 74मा पनि चुनाव भयो, त्यो बिचसम्ममा हाम्रो विभिन्न त्यसपछि त 74को चुनाव ताका त यो मसीह पार्टी पनि, आमूल परिवर्तन मसीह पार्टी पनि, पहिला क्रिस्चियन पार्टी भनिन्थ्यो, मसीह पार्टी पनि जन्म भयो। त्यसपछि नेपाल दलित पार्टी भन्ने पनि जन्म भयो, पास्टर मेघबहादुर भन्ने बर्दियाबाट। त्यसपछि अर्को पिपल्स पार्टीको पनि जन्म भयो। अर्को चाहिँ अर्को पिपल्स पार्टी फेरि पुतली सडकको एकजना शेरबहादुरजीले पनि उहाँले पनि सुरुवात गर्नुभयो। यसरी अरू इसाईहरूले नेतृत्व गरेको अरू पार्टीहरू पनि जन्मिए र यी सबै पार्टीहरूको बिचमा मेरै नेतृत्वमा मेरै संयोजकत्वमा 9 चोटि बैठक बसेको हो, एकता गरौँ भनेर। र त्यसमा हामीले, म आफूले एउटा संयोजक भएको हुनाले त्यो वार्ता संवादको पार्टी एकीकरण गर्ने त्यो टोलीको के भन्छ संयोजक भएको नाताले मैले 8-9वटा विकल्पहरू प्रस्तुत गरेको हुँ। तर कुनै पनि विकल्पमा त्यहाँ कोही पनि सहमत हुन सकेनौँ, साझा सहमति कायम हुन सकेन। यदि त्यतिखेर 74 सालभन्दा अगाडि जब स्थानीय चुनाव भएको थियो त्यतिखेर भइदिएको भए भएको भए हुन्थ्यो। त्यतिखेर दुईवटाको बिचमा मात्र कुरा नमिलेको, त्यो दुईवटा भनेको एउटा जनजागरण, त्यतिखेर माननीयज्यू नै हुनुहुन्थ्यो उहाँ लोकमणि ढकालज्यू, अर्को चाहिँ आमूल परिमसीय पार्टी भर्खर जन्मेको थियो त्यतिखेर, त्यो स्थानीय चुनावभन्दा अगाडि। यो दुईवटाको मेरै आँखा अगाडि मेरै उपस्थितिमा हामी अरू पनि थियौँ, सबै पार्टीका थियौँ। अनि नखुको त्यो क्याफेमा मिटिङ हुँदा हुँदै मुख्य गरिकन हाम्रो लोकमणि ढकालजी र हाम्रो भरत गिरीज्यूको बिचमा ठाकठुक भयो, एकदमै तातो तातो ठाकठुक भयो त्यो केन्द्रीय पदको लागि, कार्यकारी प्रमुखको लागि। हामी लोकमणि ढकाल चाहिँ एकदमै तातेर रिसाएर जुरुक्क उठेर पनि जानु बाहिर त्यो मिटिङ बहिष्कार गरेर। पछि मैले बडो फकाएर फुस्लाएर फेरि ल्याएको, भित्र आएको हुँ। त्यसैले मुख्य कार्यकारी प्रमुख को हुने त एकीकृत पार्टीको भन्ने कुरामा उहाँहरूको दुईजनाको ठाकठुकले गर्दाखेरि त्यो सबै त्यहाँबाट भाँडिएको हो। त्यसपछि फेरि जनजागरण फोरमतिर लाग्यो। अनि पछि फेरि हामीले फेरि होइन जागरण हामी मिलाउँ, जनजागरणको चुनाव चिन्ह हामी प्रयोग गर्छौँ पनि भनेर जनजागरणको चुनाव चिन्ह पनि हामीले प्रयोग गर्न थालेको हो। हामीले आफ्नो चुनाव चिन्ह छोडेर फेरि किन हामी एउटा वातावरण बन्छ कि भनेर मागेर उहाँहरूले बीपी खनालजीले दिएको पनि हो, मैले लगेर प्रयोग पनि गरेको स्थानीय तहमा हुन्छ कि, तर वातावरण बनेन। आखिर त्यहाँ लोकमणि ढकालजीको आफ्नो थियो क्या त्यहाँ वर्चस्व, अब उहाँहरूले फोरमतिर जाने भन्नुभयो, फोरमतिर गइहाल्नुभयो। आमूल परिवर्तन मसीह पार्टी आफ्नै हिसाबले अगाडि बढ्ने, हामीसँग चाहिँ पछाडि महासङ्घ चाहिँ यही बन्यो है। कति 63वटा जिल्लामा हाम्रो चाहिँ सङ्गठन छ, हामीलाई त कुनै डर छैन, हामी त जित्छौँ, तपाईँहरू त त्यत्रो 10-10 वर्ष भइसक्यो, खै केही माखो मार्नु भएको छैन भन्नुहुन्थ्यो भरत गिरीजीले, मलाई भनेको कुरा है। अनि अब हामी त गरेर देखाउँछौँ भन्नुहुन्थ्यो क्या अरे, त्यस्तो भएको अवस्था हो। त्यस कारण यसरी प्रयत्न गर्दा गर्दै पनि नभएको र अहिले 74को चुनावपछि पनि फेरि हाम्रो 3-4 चोटि बस्यो फेरि। त्यो कस कसको बिचमा बस्यो? भरत गिरीजीहरूसँग पनि बस्यो, बीपी खनालजीहरूसँग, हाम्रो रोशन खतिवडा अनि हाम्रो पास्टर मेघबहादुर विक नेपाल दलित पार्टीसँग पनि बस्यौँ। हामीले कुराकानी गऱ्यौँ। कुराकानी गर्दा गर्दै हामी सबभन्दा नजिक को को नजिक पुग्यौँ भने बीपी खनालजी, रोशन खतिवडा र हामी नजिक पुग्यौँ। पास्टर मेघबहादुर विक पनि नेपाल दलित पार्टी नै अगाडि बढाउने, दलितै हुनुपर्छ, उहाँको पनि दुईवटा माग थियो, पार्टीको नाम दलितै हुनुपर्छ र चाहिँ नि अनि प्रत्येक के भन्छ पोलिट ब्युरोका मान्छेहरूले 5-5 हजार मासिक शुल्क उठाउनुपर्छ, केन्द्रीय सदस्यहरूले हजार हजार उठाउनुपर्छ पनि उहाँको माग थियो। यो दुईवटा माग दिएको भए उहाँसँग पनि एकता हुन्थ्यो। अनि हाम्रो पास्टर भरत गिरीजीहरू चाहिँ नि होइन, हामीसँग शक्ति छ, सारा हामी इसाईहरूको बिचमा पुगेका छौँ, सारा इसाईहरूले हामीलाई सपोर्ट गर्छन्, हामीलाई त कुनै डर छैन, हामी चाहिँ नि गरेर देखाउँछौँ भनेर उहाँहरूको आफ्नै तर्क थियो। त्यो हिसाबले उहाँहरू जानुभयो। यसरी चाहिँ भएको। त्यसपछि 74को चुनावमा त्यस्तो भइदियो। त्यहाँदेखि अहिलेको चुनाव आउँदाखेरि त पछि हजुर सबैलाई थाहा छ, सबैलाई थालिङ्गे भत्ताभुङ्गै भयो जम्मै,
अब यो समेट्न पनि गाह्रो छ
समेट्न पनि गाह्रो छ।
होइन, किन सबै चाहिँ आफ्नो चाहिँ कोही निजी स्वार्थमा लागेका छन्, कोही आफ्नो इन्टेन्सन फरक छ, कसैले कसैलाई चलाएको छ होइन। तपाईँले राम्रोसँग नजिकबाट निहालिसक्नु भएको छ। तर क्रिस्चियनहरूको मत चाहिँ महत्त्वपूर्ण छ होइन, त्यो चाहिँ अहिले विभिन्न पार्टीहरूलाई बाँडिएको छ होइन।
बाँडिएको छ हो।
उनीहरूले चाहिँ ओहो यिनीहरूले केही गर्दैनन्, बरु हाम्रो मत किन खेर फाल्ने, बरु हामी ठुला पार्टीहरूलाई दिन्छौँ भनेर उहाँहरूको मत बाँडिएको छ। अब अन्तिममा हामी छौँ, अरू केही भन्नुपर्ने छ तपाईँले यस विषयमा, पार्टीको विषयमा वा समग्र क्रिस्चियनहरूले अब लगभग चाहिँ राजनीति गर्नुहुन्छ है भन्ने मत भएका व्यक्तिहरूलाई केही भन्नु छ तपाईँको?
हजुर, अब यो अन्तिम कुरा भन्ने क्रममा हजुरले अहिले मतको कुरा ल्याउनु भयो, त्यो जोड्न एकदमै जरुरी छ यो मतको कुरा। जब चाहिँ नि 70को चुनाव भयो त्यसपछि पनि र 64को चुनावपछि पनि यही काठमाडौँको गोदावरीमा हाम्रा इसाई अग्रजहरूको मिटिङ भएको थियो। त्यहाँ त्यो अग्रजहरूको मिटिङमा के दुईवटा कुरा आएको थियो भने इसाईहरूको मत कति छ त भन्ने आएको थियो। इसाईहरूको 64को अब मैले कुरा गर्दैछु पहिलो, किन एकदम जरुरी छ, सबैले बुझ्नु एकदम जरुरी छ कुरा। अनि 64को चुनावपछि धेरै इसाईहरूको मत कतातिर गयो भन्दाखेरि माओवादीतिर गयो भन्ने भयो, दोस्रोमा चाहिँ नि काङ्ग्रेसतिर गयो भन्ने भयो, तेस्रोमा एमालेतिर गयो भन्ने आयो। सबै डिनोमिनेसन्सकाहरू, सम्प्रदायकाहरू, अनि एनसिएफएन, एनसिएस, हाम्रो डाक्टर केबी रोकाजीको, अनि बिलिभर्स चर्च, त्यसपछि अगापेको, अनि एजीको, जो जसको आफ्नो आफ्नो छ सबैको बुझ्दाखेरि हाम्रो अग्रजहरूले बुझ्दाखेरि यति ठुलो मत माओवादीलाई गयो। त्यतिखेर चाहिँ नि माओवादीले पाएको मतको चाहिँ नि आकलन गर्नुभएको थियो उहाँहरूले, लगभग चाहिँ नि त्यो मतले त हाम्रो त्यतिखेर चाहिँ ओहो हाम्रो चाहिँ नि 20वटा सांसदहरू सिट आउने भन्ने ती सबैलाई महसुस भएकै हो।
सिट
64को चुनावपछिको यो मूल्याङ्कन समीक्षा हुँदाखेरि त्यो भयो। अनि त्यतिखेर चाहिँ नि कुरा के आयो भन्दा हाम्रो इसाईहरूको एउटै भइदिएको भए कति राम्रो हुन्थ्यो, चाहे त्यो परिवार दल होस्, चाहे त्यो हाम्रो पहिला पास्टर कैलाश शासनजीको एउटै भइदिएको भए सबै इसाईहरूले एउटै मन दिनु पाएको त 20वटा सिट आउँथ्यो। 20वटा सिटमा त हामीले त्यो संविधान सभामा हङ्गामा मचाउन सक्थ्यौँ, हाम्रा कुराहरू संविधानमा लेख्न लेखाउन हामीले चाहिँ नि राम्रै दबाब दिन सक्थ्यौँ भन्ने कुरा आएको सबैले महसुस गरेको कुरा हो। त्यसपछि अर्को कुरा के पनि आयो भने त्यसो भए अब हामीले के गर्ने त भन्ने कुरा आउँदाखेरि त्यसो भए कि इसाईहरूको मात्रै एउटा पार्टी बनाउनु पर्यो भन्ने एउटा आयो, इसाईहरूको नेतृत्व इसाईहरूलाई मात्रै समेट्ने पार्टी भन्ने अर्को अवधारणा के आयो भने होइन, नेतृत्व इसाईहरूले गर्ने तर समेट्न त सबैलाई समेट्ने भन्ने दुईवटा अवधारणा आयो। हो, यो दुईवटा अवधारणा आएपछि पछि आएर 70मा जब जनजागरण बन्यो, यही अवधारणाको आधारमा जनजागरण फेरि अगाडि आयो। आएपछि जनजागरणले आफ्नो जुन एक सिट ल्यायो हो, त्यसपछि फेरि मूल्याङ्कन भयो। हो, अब चाहिँ नि आएपछि के हुन्छ भन्दाखेरि नेपालमा हामी लगायत केहीले के भन्यौँ त्यतिखेर एनसिएफएन, एनसिएस, डाक्टर केबी रोकायो, अगापे, एजी निसिकवाला, एजीको बिलिभर्स चर्च अनि ब्याप्टिस्ट चर्चहरूको सबैको चाहिँ कलेक्सन गर्दाखेरि लगभग 7 लाख मात्रै पुग्यो, 7 लाख मात्रै मोटामोटी इन एभरेज। तर एक थरीले के भन्न थाल्नुभयो भने होइन 20 देखि 30 लाख छ भन्न थाल्नुभयो। अब त्यो चाहिँ नि कसैको पनि रेकर्डबाट त्यो रियालिटी देखिँदैन, वास्तविकता देखिँदैन। अब अहिलेसम्म आइपुग्दाखेरि अब मेरो आफ्नो अनुभवमा र मैले सोधपुछ गर्दाखेरि पाएको अनुसार के छ भने अहिले पनि 8 लाखभन्दा बढी छैन नेपाली इसाई मतदाताहरू। अब केटकेटी सबै गरेर त होलान्, त्यो बेग्लै कुरा हो, तैपनि त्यो 20-30 लाख त पुग्दैन, बढी भए 10 लाख जति पुग्ला केटकेटीहरू सबै गरेर। तर मतदाताको कुरा मात्रै गर्दा पनि 8 लाखभन्दा बढी छैन नेपाली इसाईहरू अहिले पनि, सबैको रेकर्ड हेर्ने हो भने। अब आयो कुरा अहिलेको सन्दर्भमा, अहिले अघि हजुरले भनिबक्स्यो कि थ्रेसहोल्डको कुरा, साँच्चै नै यो 3% जुन थ्रेसहोल्ड भन्ने लागेको छ त्यसले त हामी सबैलाई त तलै पारिदियो। अब अहिले खास गरिकन 5-6वटा दल मात्रै त हो माथि, त्यो हामीले पहिले हिसाब किताब गरेका थियौँ। हजुरलाई त हाम्रो एकता प्रक्रिया गर्दाखेरि एक एक मैले हिसाब किताब लगेर गरेको छु, मेरो डायरी छ त्यहाँ, मैले भविष्यमा यस्तो हुन्छ भनेर बताएको छु मैले सबैलाई, यस्तो हुनेवाला छ, यति पर्सेन्ट थ्रेसहोल्ड राख्यो भने यस्तो हुन्छ, यति पर्सेन्ट राख्यो भने यस्तो हुन्छ, जसरी पनि हामी चाहिँ एउटै हौँ, यो कुरामा यसरी हौँ भनेर हामीले विभिन्न विकल्पहरूमा छलफल गरेका थियौँ, तर हुन सकेन। अब आयो कुरा यो हुन नसक्दाखेरि हामीले जुन खालको चाहिँ दुःख अहिले बेहोरिराख्नु परेको छ, त्यो दुःख मध्ये एउटा सबैले जाने बुझेको दुःख के हो भने कानुनी दुःख। जुन कानुन बन्यो नि, हामी सबैलाई थाहा छ इसाईहरूलाई, जुन कानुनले कुनै पनि इसाईलाई प्रचार गरेको सङ्केतमा होस्, मौखिक होस्, लिखित होस्, कुनै पनि तरिकाले प्रचार गरेको चाहिँ नि फेला पार्यो र त्यसको साक्षी गवाही कोही भइदियो भने उसलाई चाहिँ राम्रै सजाय छ, कानुन बनेको छ। त्यो कानुन बनाउने कुराको पनि हाम्रो दलले, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले पहिले नै सबै इसाईहरूका बिचमा, मण्डलीको बिचमा लिखित रूपमा पनि हामीले कागजहरू बाँडेका छौँ र इमेलहरूद्वारा पनि दिएका छौँ। सबैले धेरैभन्दा धेरै चाहिँ नि पठाउँ है त्यहाँ माथि, यस्तो खालको कानुन नबनाइयोस् र यस्तो खालको बनाइयोस्। म त्यसको उदाहरण पनि म हजुरलाई मेरो कागजहरू प्रस्तुत गर्न सक्छु। यसरी हामीले गरेका थियौँ, अभियान चलाएका थियौँ, तर त्यो पनि सफल भएन। किन सफल भएन भने धेरै इसाईजनहरूले विश्वास गर्नु भएन, क्या होला र। अनि कतिपय त होइन बाइबलको आधारमा चल्ने हो, दुःख कष्ट हामीले सहनै पर्छ, यस्तै हो, हुनुपर्छ, हामी परमेश्वरको राज्यको मात्रै खोजी गरौँ, अरू कुरा पछि भने धेरैले भन्नुभयो। अनि केहीले जुन उदासीन हुनुभयो, वास्ता गर्नु भएन। अनि आखिर त्यस्तो खालको कानुन बनेर आयो। जबकि त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीकाहरूले जति पनि पठाएका थिए त्यहाँ गर्दा त्यो समिति बनेको थियो नि, त्यहाँ विधान समिति भनेर, विधान समितिमा उनीहरूको 75,000 थियो त्यो खातहरू। हाम्रो इसाईहरूको त जम्मा 4500 पुगेको थियो। भन्दाखेरि कतिपय इसाईहरूले भनेको सुन्छु मैले, हाम्रो त बोराका बोरा गएको थियो भनेर, तर होइन, बोराको बोरा होइन, जम्मा त्यहाँ पुगेको थियो जम्मा 4500 चान्चुनवटा पुगेको थियो। त्यसैले हाम्रो इसाईबाट जति त्यहाँ प्रेसर हुनुपर्थ्यो संविधान सभामा र यो कानुन बनाउने क्रममा, त्यति प्रेसर दबाउ हुन सकेन, मत त्यति पुग्न सकेन। आखिरी उनी राप्रपाहरूलाई पनि चित्त बुझाउनलाई अहिले भएका ठुला दलकाहरूले सनातन भन्ने शब्द कानुनमा पनि राखिदियो, संविधानमा पनि राखिदिएर बनाएर ल्यायो। त्यसैले अब यसको निष्कर्ष के हुन्छ भने साँच्चै नै अहिले पनि थ्रेसहोल्ड हुँदाहुँदै पनि ल अहिलेको थ्रेसहोल्ड के 3%को दरले अस्ति हामीले हिसाब किताब गरेका थियौँ गएको चुनावमा गर्दाखेरि 3 लाख 1 भोट ल्यायो भने, अहिले पनि 3 लाख 1 भोट ल्यायो भने 3 जना जान सक्छ। अब हामी साँच्चै नै नेपालभरिका इसाईहरूले अरू सबै अरू अरू पार्टीमा जसरी छरिया छ अहिले, त्यो छरिनलाई बन्द गरेर हाम्रो खास उम्मेदवार जुन उठेको हो उसैहरूलाई जिताउँ र चाहिँ माथि पुर्याउँ र यिनीहरूले त्यहाँ काम गरून् भन्दाको खातिर सबैले हाल्यो भने 3 लाख 1 मत ल्यायो भने गएको चुनाव अनुसारै, फेरि अब आउँदामा फेरि कानुन परिवर्तन गर्न सक्छ, त्यो बेग्लै कुरा हो, तर गएको अनुसार 3 लाख 1 मत ल्याइदिने हो भने 3 जना हुन्छन्। र के भन्छ यो अपाङ्ग, दलित र पिछडिएको क्षेत्र भन्ने छ हो, यस्तो भइदियो भने त 5वटासम्म पनि आउन सक्छ। 3 लाख 1 पुर्या कटाउनुपर्छ फेरि 3%को हिसाबले गएको जति भोट खस्यो, जति सदर भयो, त्यो हिसाबले भनेको अहिले मैले अझ पनि सम्भावना छ। तर अझ पनि हामी नेपाली इसाईहरूले जो सचेत छौँ, जो देशभक्त छौँ, जो राष्ट्रवादी छौँ, जो प्रगतिशील छौँ, जो अग्रगामी छ, परिवर्तनकारी छौँ, जसले यो देश र जनताको लागि केही गर्नुपर्छ भन्छौँ र हामी नेपाली इसाईहरूको हक अधिकारका लागि, हामी नेपाली इसाईहरूको हक कल्याणका लागि, भलाइका लागि पनि अब केही गर्ने बेला आएको छ। अब हामी पछि हट्नु हुँदैन, डटेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ भने अब हाम्रो अगाडि एक हुनुको विकल्प छैन, एक हुनैपर्छ कुनै पनि तवरले। र म हजुर र हजुर मार्फत, हजुरको मिडिया मार्फत सबै नेपालका अग्रजहरू, पास्टर्स, एल्डर, डिकन्स, अगुवाहरू जो जो हुनुहुन्छ सबैलाई म विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले पनि आफ्नो ठाउँमा हामी सबै राजनीतिक दल जो इसाईहरूले नेतृत्व गरेका छन् यिनीहरूलाई एक हुनलाई त्यस्तो वातावरण बनाइदिनुहोस्। तपाईँहरूले पनि एनसेफ एनसिएस, डाक्टर केबी रोकाएको अथवा अरू जोसुकै होस्, सबैले त्यो भूमिका निर्वाह गरिदिनुहोस् आफ्नो ठाउँबाट। तपाईँहरू एउटै हुनुहोस् है, एउटै हुनुहोस् है, यो आधारमा फेरि एउटै हुनुहोस् भनेर त्यो के अरे अमूर्त ढङ्गले पनि भन्ने होइन, यो आधारमा तपाईँहरू एक हुनुहोस् र आधार पनि प्रस्तुत गर्नु पर्यो, हामीलाई बाटो देखाउनु पर्यो। अनि त्यो आधारमा बाटो देखाएपछि त्यो आधारमा चाहिँ हामीहरू एक हुन सक्यौँ भने साँच्चै नै यो देशमा हामी नेपाली इसाईहरू जो अहिले अल्पसङ्ख्यक रूपमा छौँ, शोषित छौँ, विविधित छौँ, उपेक्षित छौँ, उत्पीडित छौँ, हामीहरूको पनि हक अधिकारको लागि त्यो ठाउँमा गएर हामीले केही काम गर्ने अवसर पाउन सक्छौँ। र सबै कुरा आखिरी मतदाताकै हातमा हो। फेरि चुनावको कुरा गर्दाखेरि निर्णायक शक्ति भनेको मतदाता नै हुन्। यो सबै नेपाली इसाई मतदाताहरूले बुझ्नुपर्छ। र फेरि इसाईहरूको कुरा गर्दाखेरि हामीले खालि इसाईहरूको हक अधिकारहरू मात्र होइन, यो देशको सरहदभित्र बस्ने जुनसुकै धर्म, भाषा, लिङ्ग, पेसा, व्यवसायहरू, भूक्षेत्रकाहरू जो जति छन् सबको कल्याणको लागि, सबको भलाइको लागि काम गर्ने हो, सबको समृद्धि, विकास, प्रगति, समुन्नतिको लागि हामीले काम गर्ने हो। राजनीतिक दल र राज्य सत्ताले जहिले पनि यो चाहिँ नि निरपेक्ष रहनुपर्छ। राजनीतिक दल र राज्य सत्ता जहिले पनि निरपेक्ष रहनुहुन्छ। राष्ट्र चाहिँ त धर्म जातिहरूको त्यो सापेक्ष हुन्छ, तर राज्य सत्ता जसले चलाउने हो र राजनीतिक दल त्यो चाहिँ निरपेक्ष नै हुनुपर्छ। र राजनीतिक दल र राज्य सत्ताले जहिले पनि धर्म, जाति, सत सहसत भावको एउटा समान खालको बोलीशैली व्यवहार गर्नुपर्छ भन्ने हो। त्यसो भने हामी सबै नेपाली इसाईहरूलाई म बिन्ती गर्दछु, अब सबै जागौँ, उठौँ, समय आएको छ। किनभने एफिसी 6 अध्यायको 10 पददेखि 13 पदले हामीलाई बताउँदछ, हामीहरूको युद्ध शरीर रगतको विरुद्ध होइन, हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। अनि हामीहरूले परमेश्वरले दिनुभएका ती सारा हातहरू धारण गरेर दियाबलसका विरुद्धमा लड्नुपर्छ भनेर भनिएको छ। अनि त्यहाँ भनिएको छ हामीहरूको युद्ध प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। र परमेश्वरले दिनुभएका सारा हात हतियारहरू धारण गरेर, उहाँले अराउनु भएका सबै कामहरू गरेर, खराब दिनहरूको सामना गरेर अन्तिमसम्म खडा हो भनेर त्यो बाइबलमा भनिएको छ। र साथै नै 10 पदमा त्यसको लागि हामी पहिला के हुनु पर्यो, तयार हुनु पर्यो प्रभुमा र प्रभुको शक्ति र सामर्थ्यमा हामी बलियो हुनुपर्छ पहिला। र उहाँले दिनुभएका सारा हतियार हामीले धारण गरौँ र यो देशलाई प्रभुमा जित्नका खातिर, यो देशलाई प्रभुमा बचाउनका खातिर, सम्पूर्ण नेपाली जातिलाई प्रभुमा बचाउनका खातिर हामी सारा नेपालभरिका मात्र होइन, संसारभरिका नेपाली इसाईहरू एक हौँ र एकजुट हौँ र सबैले मिलेर नेपाललाई पवित्र, एकीकृत, सुन्दर, शान्त, विशाल, सुरक्षित, सुव्यवस्थित अनि सुस्वशासित र समृद्ध, स्वतन्त्र, स्वाधीन, स्वावलम्बी, आत्मनिर्भर अनि शक्तिशाली बनाऊ र सुउदाहरणीय एउटा नेपाली तान्त्रिक राष्ट्र बनाऊ नेपाललाई। अनि सबै नेपाली इसाईहरू मिलेर, संसारभरिका नेपाली इसाईहरू मिलेर यसको लागि प्रार्थना गरौँ, अनवरत सही बाटोमा अगाडि बढौँ। राजनैतिक रूपले, धार्मिक, सांस्कृतिक, आर्थिक, विज्ञान, प्रविधि, सूचना हरेक तौरले हामी जागरुक हुनैपर्छ, सचेत हुनै पर्दछ। र आउँ देशभक्तिको नाराले नेपाल बचाउँ नेपाली साराले पुरा प्रार्थना साथ हामी प्रेममा एउटाले अर्कोलाई सहेर एकजुट हौँ, शान्ति र प्रेमको बन्धनमा हामीहरू आपसमा एकता गरौँ, बाधी हौँ। म यही अनुरोध गर्दछु।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद धेरै धेरै। हस्।